पुण्यजी नमस्कार, स्वागत छ।
धन्यवाद।
तपाईँ नेकपाको नेता एवं प्रखर वक्ता हुनुहुन्छ र पीएचडी गर्दै हुनुहुन्छ। कामु प्रधान न्यायाधीश दीपक जोशीको बहिर्गमन र ओमप्रकाश मिश्रको आगमनलाई कसरी हेर्नु भएको छ?
दीपकराज जोशी जसको एसएलसीको सर्टिफिकेट पनि विवादमा पर्यो, त्यसकारण उहाँको फैसलाहरू त यसै पनि विवादमा तानिएका थिए। उहाँको प्रमाणपत्रको विषयमा पनि कृत्य भएको भनेर विवादमा परिसकेपछि संसदीय सुनवाई समितिले न्याय परिषदको सिफारिस धोती लगाइदियो र प्रधान न्यायाधीशको कुर्सीबाट उहाँ घोक्रेठ्याक लाग्नुभयो र बहिर्गमन भयो उहाँको। त्यसकारणले गर्दाखेरि अदालतमा यो एउटा सुखद परिघटना, दुर्भाग्यवश यस्तो हुनु हुँदैन थियो तर भयो। र दीपक जोशीजीको अहिले बहिर्गमन भएको छ, उहाँ लामो बिदामा बस्नु भएको छ। चोरलाई चौतारो साधुलाई सुलीमा बसाए जस्तो त्यस्तो खालको मत्स्य न्यायको अन्त्य हुनुपर्छ भनेर हामीले कामना गरिरहेका छौँ र त्यस खालको कोसिस पनि गरिरहेका छौँ। र तपाईँले यो कुरा पनि म स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु कि हामीले न्यायालयलाई मन्दिरको रूपमा, न्यायको मन्दिरको रूपमा देख्न चाहेका छौँ र हामीले जहिलेसुकै पनि न्यायाधीशहरूलाई न्यायमूर्तिको रूपमा हेर्न चाहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले गरिब र निमुखा जनताको पक्षमा न्याय सहज होस् र फैसलाहरू फटाफट हुन्, त्यहाँ भ्रष्टाचारको ले ढिम्किन पनि नपाओस्, अन्यायी अत्याचारीहरू भ्रष्टाचारीहरूले त्यहाँ कुनै खेलोमेलो गर्न नपाउन्, पेलपाल ठेलठाल झेलझाल गर्न नपाउन् भन्ने पक्षमा हामीले जहिले पनि दह्रो खरो आफ्नो अभिमत जारी गरेका छौँ। र तपाईँलाई यति कुरा भन्न चाहन्छु। हुन त ओम प्रकाश मिश्रजीको विषयमा पनि धेरै कुराहरू आएको छ। आज भर्खरै प्रकाशित समाचार पत्रमा पनि तपाईँले एउटा त्यहाँ ब्यानर न्युज पढ्न पाउनुहुन्छ। ओम प्रकाश मिश्रजीको पनि सर्टिफिकेट भारतमा उहाँले पढ्नु भएको, नेपालको सर्टिफिकेट होइन उहाँको, खास गरी एसएलसी र प्लस टूको भन्ने विवाद आइरहेको छ। र तपाईँले यो कुरालाई गम्भीरतापूर्वक महसुस गर्नुपर्छ कि वास्तवमा भन्ने हो भने न्यायिक क्षेत्रमा सुधार हुनुपर्छ, न्यायको पहुँच गरिब जनताको बिचमा पुग्नुपर्छ। अब न्याय नपाए गोर्खा जानु टाइपले अब हामीले न्यायबाट वञ्चित भएका, आवाज खोसिएका, घाँस खोसिएका, बाँस लुटिएका तमाम निमुखाहरूको घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको विषयमा राज्यले पनि उनीहरूलाई न्याय दिनुपर्छ। संविधानको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतको छ। त्यसकारण अब ओमप्रकाश मिश्रजी आइसकेपछि सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो गरिमामय सम्माननीय पदमा ओमप्रकाश मिश्रजी जब त्यो कुर्सीमा बस्नुहुन्छ कायम मुकाम प्रधान न्यायाधीशको रूपमा, हामीलाई आशा छ उहाँको विषयमा पनि संसदीय सुनवाई समितिले एउटा राम्रो नतिजा दियोस्। दुधको दुध पानीको पानी छुट्याउने राजहंसको भूमिका हामीले अपेक्षित ठानेका छौँ, अपेक्षा गरेका छौँ, त्यो होस्। र सफा सफा भाषामा भन्नुपर्दाखेरि अहिले अदालतमा जुन विकृति विसङ्गति भ्रष्टाचार देखिएको छ, जसरी मैले यो दुर्भाग्यवश यो कुरा स्वीकार्नै पर्छ कि पार्टी र राजनीतिको प्रभाव बढी देखिएको छ अदालतमा। त्यसकारण न्यायको तराजु लिएर बस्ने न्यायमूर्तिहरू कहिले पनि गान्धारी पट्टी बाँधिए जस्तो, आँखामा पट्टी बाँधिए जस्तो न्याय को आँखामा त्यस खालको पट्टी नबाँधियोस् र उसले सबै कुरा देख्न सकोस्। र कानुनको हात बहुत लामो हुन्छ, त्यसले कुनै अपराधी गुन्डा माफिया कसैलाई पनि नछोडोस्, सबैको कठालो समाओस्, राजादेखि रङ्कसम्म, अर्थात् अहिले राजाको शासन नभए पनि राष्ट्रपति शासन होला होइन, कसैलाई पनि उसले कानुनको दायराभित्र ल्याएर दुधको दुध पानीको पानी छुट्याउने राजहंसको भूमिका निर्वाह गरोस् भन्ने हामी चाहन्छौँ। त्यस कारणले गर्दाखेरि न्यायालयभित्र न्यायिक सुधार हुनुपर्छ, त्यहाँभित्रको विकृति विसङ्गतिको अन्त्य हुनुपर्छ, जनताको पक्षमा, देशको पक्षमा, समसामयिक राजनीतिक सन्दर्भको पक्षमा, खास गरी भन्ने हो भने नरहरि आचार्यले जसरी हिजो जुन भुल गर्नुभएको थियो, कानुन मन्त्रीको रूपमा जुन खेलोमेलो गर्नुभएको थियो, त्यसको कारण विकृति र विसङ्गति सुरु भयो। अब लेजेन्ड जज मानिने, प्रख्यात न्यायाधीश मानिने, फैसलाको मामिलामा अद्वितीय मानिने विश्वनाथ उपाध्यायले न्यायालयलाई काङ्ग्रेसीकरण गरेको एउटा दृश्य हेर्न हामी अभिशप्त भयौँ। भदौ 12को विवादास्पद फैसला पनि उहाँले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यस्ता दुर्भाग्यहरू नहुन्, पार्टीकरण नहोस् र त्यहाँ न्यायिक भूमिका निर्वाह गर्न सक्ने, न्याय सम्पादन गर्न सक्ने एक से एक भेटरान कानुन व्यवसायीहरू, करियर जजहरू सर्वोच्चको न्यायाधीश हुन्, प्रधान न्यायाधीश हुन्, चिफ जस्टिस हुन् भन्ने हाम्रो कामना हो। त्यस कारणले गर्दाखेरि सुप्रिम कोर्टको सुधार हुनुपर्छ र अरू कोर्टहरू जस्तो एपिल कोर्ट भनौँ अथवा डिस्ट्रिक्ट कोर्टको पनि सुधार हुनुपर्छ भन्ने पक्षमा हामी गइरहेका छौँ। त्यसकारण निकट भविष्यमा हामी के आशा राख्छौँ भने संसदीय सुनवाई समितिले कसैले पनि अस्वीकार नगरोस् अनि त्यसपछि कसैमाथि महाअभियोग नलागोस्, न्याय परिषदको सिफारिस जस्ताको तस्तै सकेसम्म सदर होस् र न्यायाधीशहरूको योग्यता, क्षमता, प्रतिभाको विषयमा, उहाँहरूको राष्ट्रभक्तिको विषयमा, निष्ठाको विषयमा पनि हामीले डाउट गर्नु नपरोस्। उहाँहरूलाई न्यायमूर्तिको रूपमा सम्मान गर्न पाइयोस्, समाजमा उहाँहरू इज्जतदार भएर हिँड्नुहोस् भन्ने पक्षमा हामी छौँ। त्यस कारणले गर्दाखेरि अब यो आशा छ ओम प्रकाश मिश्रले नेतृत्व गरेको यो अदालत अब केही समय, सायद 4-5 महिना पुसपछि त उहाँको पनि रिटायरमेन्ट हुन्छ, त्यसपछि अर्को चिफ जस्टिस आउनु होला। त्यसकारण अहिले हामी आशावादी हुनुपर्छ र हामी आशावादी हुनुको कुनै विकल्प छैन। अब हेरौँ, किनभने तपाईँलाई थाहा छ छाना नाना र खानाको समस्याद्वारा प्रताडित, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आशले तडपिएका नेपाली जनताहरूले न्यायालयमाथि, न्यायमूर्तिहरूमाथि एउटा आशाको नवकिरण प्रतीत होस्, त्यहाँ झुल्कियोस् भनेर हेरिरहेका छन्, आशामुखी दृष्टिकोणले हेरिरहेका छन् र त्यो आशालाई निराशामा परिणत नगरियोस्। न्यायालयको इज्जत, गरिमा, प्रतिष्ठा र न्यायमूर्तिहरूको, न्यायाधीशहरूको डिग्निटी पनि दिन दुगुना रात चौगुनाको रूपमा बढोस् भन्ने म कामना गर्न चाहन्छु।
विचारका लागि धन्यवाद।
तपाईँले पनि यो मौका दिनुभयो संवादको निम्ति र तपाईँले जसरी यो चाँजो पाँजो मिलाइरहनु भएको छ, देशको पक्षमा, राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा आवाज मुखरित गर्ने जुन मौका दिनुभएको छ त्यसको निम्ति पनि व्यक्तिगत रूपमा महेशजी, तपाईँहरूको यो मिडियाप्रति र महेशजीप्रति पनि म आभारी छु। हस् त, thank you so much, धेरै धेरै धन्यवाद। तपाईँहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। धन्यवाद।